जुका लु हिँड हिँड। यहाँ हेर्नु न गाइस, यहाँ खाएर झरेको।
इस्मुनि जस्ट मेरो बोयफ्रेन्डले मात्रै मलाई भनेको सुहाउँछ क्या।
हेलो
यस्तो जो पाए
साथीहरू, आज हामी कहाँ आइपुग्यौँ? हिँड्नुपर्छ नि यस्तो बाटो, एक्सपिरियन्स पो हो त, एडभेन्चर। तर यहाँ एउटा रिल बनाउने साथीहरू, जोका पर्यो हिँड्दैछ। बहिनी निकाल त उयसबाट।
योभन्दा मेरो माया दया पनि रहेनछ भन्ने त्यहाँ थाहा भयो होइन क्या।
नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me Sizzling Rohini. अनि आजको भिडियो स्टार्ट गर्दैछु। टक्क उठ्न साथ बेडबाट जुरुक्क उठेँ, फोन समाएँ, टक्क बोल्न थालिहालेँ। म भिडियो स्टार्ट गर्नुभन्दा अगाडि नै म भनिहाल्छु, हजुरको कमेन्ट म सबै प्रायः हेर्छु नि त नि, अनि कति मोटिभेट हुन्छ म त। एक त म आफै पनि मोटिभेट भइरहेको हुन्छु, तर पनि अझै प्लस पोइन्ट हुन्छ नि त हजुरहरूको कमेन्ट यताउतिले गर्दा। अनि एउटा कमेन्ट चाहिँ म भनिहाल्छु कि कस्तो राम्रो घर यस्तो थियो कि सिजलिङ बहिनीको 1 मिलियन सब्सक्राइबर पुग्यो भने मैले एउटा जग्गा नजाने भाकल राखेको छु, जय माता दी हो त्यस्तो भनेर भन्नुभएको थियो। घर त्यो कमेन्टले त मेरो मुटु छुयो हुन्छ नि, कस्तो भयो यस्तो माया गर्नुहुने मान्छेहरू हुन्छ, यस्तो माया गर्ने मान्छेहरू हुनुहुन्छ के भन्नु र। अनि अर्को कमेन्ट मलाई के सजेस्ट गर्नुभएको थियो भने, मैले भिडियो स्टार्ट गर्दाखेरि म एकदम धेरै बोल्छु रे क्या, कहिले कहिले त अब धेरै नै बोल्नुपर्ने हुन्छ, सुरुमै के के एक्सप्लेन गर्नुपर्ने हुन्छ। तर मैले पनि यसो याद गरेँ एज अ भ्युवर सोचेँ हो नि, उहाँले यतिकै त भन्नुभएको होइन होला भन्ने तरिकाले मैले सोच्न साथ मैले हस् भनेको छु। त्यही भएर म स्टार्टिङ भिडियो इन्ट्रो भिडियो धेरै बनाउँदिनँ। हिजोको भिडियोमा मैले हल्का के के कुराहरू सेयर गरेको थिएँ, त्यसमा हजुरहरूले पनि आफ्नो आफ्नो कतिजनाले त्यो कुराहरू सेयर गर्नुभएको थियो, त्यसको लागि thank you so much. अब उठिसकेँ, ल के के गरिन्छ जुम है त। Have a good day Sizzling Rohini, thank you. म यसरी भनेर मेरो डे स्टार्ट गर्छु क्या। रुम बस्नु थाले पछाडि एउटा कुरा रियलाइज गरेको छ नि, आमाको हातको खाना चाहिँ मिस हुँदो रहेछ साथीहरू। तर केही छैन, हामी अन्डा लिनु जाने, ब्रेड लिनु जाने, अनि भरे खाना बनाएर खाने, हरियो मटर पनि लिनु जाने, अनि भिजाइराख्नुपर्छ नि त नि त्यसलाई, अहिले ल्याएर भिजाइराख्नु पऱ्यो, अनि भरे रातिसम्म त भिजिसक्छ नि त। मैले चाहिँ नि होइन अन्डाको क्यारेट लिएँ, काँक्राहरू लिएँ, ब्रेडहरू लिएँ कि, अनि हरियो मटर चाहिरहेको थियो नि, हरियो मटर नआएको चाहिँ कति भएको रहेछ, मतलब सबै पसलहरूतिर। अब अरू अरू जग्गामा आउँछ भने त्यो कुरा छुट्टै कुरा हो, यतातिर चाहिँ नआएकै कति महिना भएर अब सेतो मटरै लिएर जान्छु। हरियो सेतो टेस्ट त तर सेम त होला नि आन्टी, तर अलिकति देख्दाखेरि हजुर। अर्कोपट्टि त समाउने ठाउँ छैन नि, तर पनि म यसलाई यसरी लग्छु। अब चाहिँ कि गाइस बाहिर जान लागेको म र स्मृति बहिनी, कतिजनाले त चिन्नुहुन्छ पहिल्यैदेखि भिडियो हेर्नुहुनेहरूले त, हामी सँगै बस्यौँ हस्टेलमा। अनि बहिनीसँग नि अस्तिदेखि भेट्ने भेट्ने भन्दा भन्दै त्यस्तै त हो नि होइन, घरि कहाँ हुन्छौँ घरि कहाँ हुन्छौँ, एकजना कहाँ हुँदा अर्को कहाँ, अर्को कहाँ हुँदाखेरि एकजना कहाँ है। त्यही भएर आज चाहिँ फाइनली भेट्ने। 2 घन्टा त वेट गरेँ, पानी पऱ्यो, 1 बजे हिँड्ने भनेको होइन, 2 अलरेडी बजिसक्यो। अहिले चाहिँ सिमसिम सिमसिम पानी, सिमसिमे पानी होइन गीत नगाउँ मैले, सिमसिम पानी परिरहेको छ कि यतिकोमा त जान्छौँ बरु पानी परे नि परोस् भने, तर अहिले किनभने जाने भनेर सल्लाह गरिसकेको छ नि त, अनि त्यही भएर अब उतातिर जाउँ न। म चाहिँ जाँदैछु है, हेर्न सक्नुहुन्छ यता त पानी परेको छैन, उता काठमाडौँ साइडतिर मात्रै परेको रहेछ, जस भक्तपुर साइडतिर परेको रहेनछ। अब हामी जाने भनेकै भक्तपुर नै हो, माथि सूर्यविनायकदेखि पनि माथि हो जस्तो लाग्छ। म पहिला नै गएको थिएँ कि पाइलट बाबा, अनि नगएको त अब कति भयो। यहाँ त दामी घाम पो लागिरहेको छ हौ, म पानी नपर्दिनु नि भगवान्, मैले मेरो भ्युवर्सलाई पनि राम्रो डाँडा काँडाहरू देखाउन पाउँथेँ। यसरी भएर जाँदैछ साथीहरू, यत्तिको भएन भने त अनि फेरि तर कति बेला पुग्नु यार, कति पछाडि नै बाहिर निस्केको क्या, अब देखिराख्नु बाहिर भन्नाले अलिकति अलिकति टाढा जे होस् रुमबाट, जहिले पनि अब घरि न्यु रोड, घरि सपिङ, घरि खानु त्यस्तोहरू मात्रै भइरहेको थियो नि त। अनि मलाई अस्तिदेखि निस्किनु मन परिरहेको थियो कि, मेरो चस्मा पनि उयो भयो होला है, धुलै धुलो भयो होला है। ए के गर्नु अब बसेकै छ धुलो मान्डुमा। हामी चाहिँ अलिकति कन्फ्युज भयौँ कि, अन्त अब म्याप हेर्दै हेर्दै जाँदैछौँ ल। सूर्यविनायकतिरदेखि माथि जस्तो लागेको छ हौ, जताबाट भए पनि पुगिहालिन्छ साथीहरू। यताबाट जानुपर्ने रहेछ, माथिको डाँडाहरू देख्नुहुँदैछ हो, त्यतातिरै जाने हो क्या हामी, त्यतातिरै पुग्ने हो। पख्नुहोस् पख्नुहोस्, रमाइलो गर्नुपर्छ त्यहाँ पुगेर ल। कस्तो राम्रो हौ स्काई पनि कस्तो प्रिटी भइरहेको छ।
यता माथि जङ्गलतिर माथि माथि छिरिसक्यौँ नि त, अब पुग्न पुग्न लाग्यौँ होइन। यताको हावा नै कस्तो चिसो फ्रेस, कस्तो राम्रो क्या, कस्तो फ्रेस फिल भयो। हजुरहरू पनि आउनु है, आउनु त हुन्छ, आइराख्नु नै हुन्छ होला, तर पनि यसो कहिलेकाहीँ माइन्ड फ्रेस गर्नु, रमाइलो गर्नु आउनु पर्ने हुन्छ डाँडा काँडातिर। यहाँ माथि आइपुग्यो एकदम। आजको इन्ड्राइभर दाजु पनि एकदमै रमाइलो हुन्थ्यो दाजु। यहाँ बाई बाई है, thank you so much. अनि यहाँ पाइलट बाबा मन्दिर आइसक्यो, स्मु पनि अघि नै आइसकेको भन्दै थियो, ऊ तल बसिरहेको रहेछ। यहाँ माथि त कस्तो टन्टलापुर घाम लागेको। स्मु अब यता छु ल प्लिज, त्यही त उता मक्ख परे स्माइल गर्दै हेरिरहेको छ नि। ए हेलो मेरो बहिनी, लजाएर मरे।
अहिले मलाई हाँस उठ्यो, लजाएको होइन
अब एकछिन लजाउँछ।
पप्पी हो क्या मेरो सिधै, फेरि यस्तो हुन्छ नि त।
ओइ कस्तो राम्रो वेदर भएको, के भएको छ,
मलाई अहिले कति उ भएको क्या लाज, उताको दिदीलाई चाहिँ तपाईँ भन्नु हाई गर।
के भयो त हौ? अनि ए हाई पनि गर्यौ, उहाँले गर्नुभयो, गर्नु भएन? ल फ्लप भएछ त नि।
या वेदर त आज हामीलाई साथ दिएकै हो।
साँच्चीकै क्या दामी देखिरहेको छ।
सिज मलाई त आएन, यो कत्रो चिज हो क्या, यो के चिज होला अचम्मको हो।
यो यत्रो चिज हो, क्यामेरा हो। आज त फेरि मलाई रबर ल्याइदेऊ।
त्यो रहेन कहीँ पनि, म बाँध्दिनँ नि त कहिले पनि।
छ्या पसलहरूमा मैले
यत्रो सुनको क्लिप हुँदा हुँदै रबर किन चाहियो होइन र गाइज, के कसो
उसको फेरि इङ्ग्लिस मात्रै बोल्छ है फेरि ल। अनि ए
युएसए जाँदैछु।
कहिले? ए ए अम्बो अम्बो, ल मेरो बहिनीसँग कति पछाडि भेट भयो।
रियाक्सन हेरे क्या, मैले प्र्याङ्क भिडियो नि बनाइदिएको नि त।
हजुरले पहिला त देखि नै राख्नु भएको होला होइन, आज कता कताको हुन्छु।
Reaction video yeah why not. मलाई कतिजनाले सोधिरहनु भएको हुन्छ, तपाईँलाई भन्दा बढी मलाई सोधिरहनु भएको हुन्छ, डिएमहरू आइरहेको हुन्छ मलाई, होइन त गाइज।
कसरी कसरी मेरो बहिनीले चाहिँ हामी यहाँ पाइलट बाबा मन्दिर अगाडि आएको छौँ। हजुरहरूलाई यहाँ एक भ्यू देखाउँछु। यहाँबाट पनि भ्यूहरू यस्तो राम्रो। यहाँ आउन साथ माइन्ड यति फ्रेस, घाम टिलिक्क लागिरहेछ तर हावा चिसो सरर आइरहेको छ।
म चाहिँ डेटमा आएको थिएँ होइन, त्यही नि आएर डिस्टर्ब गरिहाल्नु भयो। सो स्याड के, म चाहिँ खुसी छैन है यो ठाउँलाई लिएर।
अनि
मजाले होइन alone time with him spend गरेर किन आएको कि
स्पेन गरिरहेको थियो, स्पेन।
तपाईँ जस्तो सिङ्गल नै होइन क्या हामी, बुझ्नुभयो नि, फर एभर सिङ्गल।
मोए मोए
मोए मोए
thank you God, यस्तो दामी वेदर। अघि म पानी पर्दाखेरि निस्कौँ कि ननिस्कौँ, निस्कौँ कि ननिस्कौँ भइरहेको थियो। यसमै आउन, कस्तो दामी आइरहेको छ, आउन।
सरी ल, मेरो बोयफ्रेन्डले भन्ने शब्द इस्मुनि जस्ट मेरो बोयफ्रेन्डले मात्रै मलाई भनेको सुहाउँछ क्या, यस्तो जो पाए त्यही मान्छेहरूले होइन ल।
किन? हेलो, ए म जो पाएँ त्यही भएँ अब।
अनि के त बोयफ्रेन्ड भन्दा ठुलो उहाँ हुन सक्नुहुन्छ त? नेभर के, don't expect it है, don't expect it, बुझ्नुभयो, don't expect it from me.
ए अबदेखि हस्टेलमा हामी 4 वर्षसँगै बस्यौँ होला होइन। 4 वर्ष मैले स्मु भनेको, अब त मलाई बोयफ्रेन्डले भन्ने शब्द हो अरे।
मलाई थाहा छैन, मलाई याद छैन। यो पाइलट बाबा कति सुनसान हो क्या, दुईजना भएर आज थर्काउनु पर्छ है।
कति मजा आनन्द फर्काउँछ। ए दुईजना भएपछि त सक्यो।
ओके ओके अँ हो, ओके छ त, ओके छ त।
अझ मैले समीलाई नि कल गरेको थिएँ कि उसको घरमा पूजाहरू यताउतिमा बिजी रहेछ कि, अन्त त्यही भएर मात्र यहाँबाट एक भ्यू देखाइदिउँ न हौ मेरो गाइजहरूलाई। हजुरहरू पनि दर्शन गर्नुहोस् गाइज। दर्शन गर्नुभयो, ढोग्नुभयो? ल ढोग्नुहोस् है। कस्तो आनन्द, कस्तो मजाको हावा आइरहेको छ। हावा चल्यो सिरिरी आटै जिरिरी भन्दै क्या, कस्तो मजाको आनन्द मस्त। कति पछाडि यसरी बाहिर निस्केर होला कि गाइज, हेर्नु न आनन्द हरियो परियो डाँडा काँडा।
आमै नि हाइट त
खै तिम्रो हाइट दामी छ त, यतिको त धेरै हो नि हौ। अनि
होइन, यो अग्लो बनाएको
होइन होइन, यो अग्लो बनाएको हो, तिमी त कहाँ, अनि तिमी त हाइटी हो नि।
यहाँ हेर्नु, यहाँ हेर्नु न ल, ठ्याक्कै आँखामा यो पर्दो र।
के यहाँ चाहिँ घुमिसक्यौँ, हजुरहरूलाई मैले यहाँ भ्यू पनि देखाएँ, दर्शन पनि गराएँ होइन। अनि जाने हाइक गर्दै जाने यत्तिकै चप्पलमै, फेरि म त चप्पल लगाएर छु, मेरो अस्तिको जुन नेल के भएको छ हजुरलाई थाहा छ नि, त्यहाँदेखि सुज लाउनु मिलेको छैन क्या। हिँड्दै हिँड्दै माथितिर जाने। अब चाहिँ हामी चाहिँ नि होइन यहाँ म टक्कसँगले बाहिर निस्केर चटपटे खानु आँटेको। खाइदिउँ चटपटे, चेयर्स
यो चाहिँ मुकबाङ हो है फेरि।
चेयर्स भनिरहेको छु। यो त
चटपटे कसरी चेयर्स गर्छ गाइस?
जे पनि गर्ने
चेयर्स त म अरू नै कुराहरू मात्रै गर्छु क्या।
रक्सी। बिना घिमिरे आन्टी हेर्नु हुँदैछ सिन्धुलीबाट।
राम नाम के
मलाई मेरो साथीहरू, मेरो आफन्त मिल्नेहरूको मम्मी बाबाहरूको नाम थाहा हुन्छ त।
के मजाले क्या। मम्मी कति भनिन्छ त सिजलिङ भनेर, मम्मी फ्यान हो त।
स्विट।
ए पानीपुरी मुकबाङ लिएर आएको थियौँ क्या हामीले, फुल थियो क्या होइन, अनि अहिले त सकिसक्यो।
अहिले हामी त चटपटे पानीपुरी खाइसकेर पनि हेर्नु न यो सादीमा आएको यस्तो मिठो भइरहेछ। साथीहरू आज हामी कहाँ आइपुग्यौँ?
यो घना जङ्गलभित्र
दुईजना मात्रै होइन, यसो भयो क्या, कहिले कहिले भगवान्ले एकदम हुन्छ नि साथहरू जुराइदिनुहुन्छ भनेको यस्तै हो क्या।
दुईजना या
हामी त यता पाइलट बामा बस्यौँ बस्यौँ, खायौँ खायौँ, अनि बाहिर एकजना दाइ भेट्यौँ क्या। अनि उहाँ चाहिँ मेरो एकदम एकदमै भिडियोहरू हेर्नु हुँदो रहेछ, कस्तो खुसी लाग्यो। साउट आउट टु पासाङ दाई, उहाँ चाहिँ क्यामेरामा आउन अनकम्फर्टेबल हुनुभयो, लजाउनु भयो पासाङ दाजु।
पासाङदा या
अनि उहाँले चाहिँ हामीलाई भन्नुभयो क्या यता माथितिर भ्यूहरू कस्तो राम्रो छ भनेर। अनि त्यस पछाडि भन्नु मात्रै भएन कि यहाँसम्म पुऱ्याइदिनु भयो, जहाँसम्म स्कुटी आउँछ डबल दुईजना दोहोऱ्याइ दोहोऱ्याइ भए पनि गरेर ल्याइदिनु भयो होइन। कस्तो खुसी लागेको। हिँड्दा त अब 1 घन्टा 1.5 घन्टा लाग्थ्यो नि त हामीलाई नै यहाँ माथि आइपुग्नु, एकैछिनमा ल्याइदिनु भयो। अनि पर हामी त चुच्चे ढुङ्गामा जाँदैछौँ, त्यहाँबाट भ्यूहरू देखिन्छ अरे, त्यो हेर्नु न भ्यू हेरेर आउनु भन्नुभयो कि।
चुच्चे ढुङ्गा टाइम फलो अस है।
Follow for more. आज कति पछाडि यसो बाहिर यसरी निस्केर आनन्द हुन्छ।
झोला ग्याङ भएर हिँड्दैछौँ है फेरि।
झोला ग्याङ
झोला ग्याङ टुट
बेबी तिमी बाइबिज।
बेबी तिमी ब्याड बिच,
यो गीत त साह्रै गरी ट्रेन्डिङमा गयो है।
तिमीलाई टोके भन्न लाग्ला रेबिज हो क्या गाइज।
अनि अरू लिरिक्स
अरू त फेरि सरी ल, दोहोरी गीत मात्रै मनपर्छ मलाई।
ल एउटा दोहोरी गाइदिइहाल।
मायाको पोको चोखो छ चोखो सुन्नु भएको छैन? It's a Teej song ल।
मायाको पोको रे। यस्तो बाटो रहेछ यार। म भ्यू त फेरि राम्रो छ नि यहाँबाट हेर्दै हेर्दै जाँदा, तर बाटो त बिस्तारै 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 आऊ बिस्तारै,
ओ my, मलाई साँच्चै डर लाग्छ कि यस्तो बाटो।
समाउन आम समाउन आम।
उच्चो एकछिन चुप लाग्नुहोस् अरे क्या मैले।
ल केही हुँदैन, तल भिर नहेर न, भिर नहेर्न, भिर नहेरी आऊ न।
एकछिन एकछिन एकछिन, मलाई समाउँदा झन् डर लाग्छ यसरी हो।
ल लौ कसम।
तपाईँ सक्नुहुन्छ यत्तिकै?
अँ म त अनि बन्जी जम्प मेरो बकेट लिस्टमा छ, यतिको भिरबाट डरायो भने त अनि सकिगयो नि।
आमै नि, मलाई त भिरको डर होइन क्या, चिप्ले भने चाहिँ कहाँ पुग्नु नि म।
उहीँ तल त हो, केही हुँदैन हौ।
ना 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 ना, सरी सरी सरी, यसरी गएँ भने चाहिँ सक्छु।
ल कसैलाई त सोलो ट्राभलहरू कस्तो मनपर्छ, हाइकिङहरू कस्तो मनपर्छ, यतातिर आउनु हुँदो हुने रहेछ। तर जङ्गल चाहिँ जङ्गल छ है यता माथितिर चाहिँ। हामी दुईजना त हल्ला गर्दै जाँदैछौँ। यसो बाटो छ जङ्गलै जङ्गल बिचमा।
दुईजना भएरै जङ्गल हल्लाउनै परेछ साथीहरू।
यहाँबाट
तर यस्तो बाटो नहिँड्या धेरै भएर लाइफमा
होइन हिँड्नुपर्छ नि यस्तो बाटो, एक्सपिरियन्स पो हो त, adventure.
कहाँ कहाँ नै आइदिएको। Man versus wild,
Girls versus wild. Guys, this is Chuche Dhunga. एउटा ढुङ्गा रहेछ अनि यहाँ रेलिङ लाउनु भएको रहेछ।
चुच्चो परेको ढुङ्गा यतापट्टि, यतापट्टि चाहिँ स्काई वाक है
अँ यो यसरी टक्क लाएर राम्रो है।
गर्छन्।
तर अम्बो यहाँ एउटा रिल बनाऊँ यसमा, एउटा रिल बनाऊँ छिटो।
I love my YouTube family.
oh my,
ए हो र,
वाह कस्तो दामी क्या। अहिले त्यत्रो जङ्गलबाट आउँदा त ला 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 पनि हुँदै थियो, कति टाढा रहेछ कति टाढा रहेछ पनि हुँदै थियो कि। तर यहाँ आउँदाखेरि त्यो भ्यू देख्दाखेरि वाह राम्रो हुँदो रहेछ कि। यहाँबाट हेर्नुहोस् भ्यू, ला पानी पर्नु थाल्यो, ए पानी पनि पर्नु थाल्यो, ए पानी पर्नु थाल्यो।
अचम्मै छ, मस्त पानी भिज्ने। अब भिज्ने हो।
भक्तपुर साइडतिर हेर, आमामा हेर त ऊ पानी परेको,
मैले चाहिँ नि कसम आजै हो ल यतिको भ्यू हेरेको, हेर्न पाएको लाइफमा।
घाम लागेको हेर न।
कसम।
तपाईँले गर्दा धन्न रिस्क लिएर आएर हो नि त, नत्र त उहीँबाट मन्दिर हेरेर फर्किने जस्तो विचार थियो।
अनि आउनु त पर्यो। अँ हो, हाम्रो चाहिँ हालत यस्तो भइरहेको छ है अहिले।
ओइ म त राम्रो त जङ्गलमै तपस्या गरेर बसेका जस्ता।
यस्तो क्या आउनु साथ नै होइन, हामी यहाँ भिडियो गर्नु स्टार्ट गरेको पानी त पर्नु थाल्यो होइन, अनि ओत लागेर बसिरहेको छु। मैले चाहिँ त्यस्तो साह्रो चाहिँ परेको छैन, अहिले अलिअलि पर्दैछ। यो बादल हटिदिए हुन्थ्यो, यस्तो दामी देख्थ्यो, यस्तो दामी देख्थ्यो नि।
यता
एउटा छाता पनि त लिएर आएको भए हुन्थ्यो नि, छाता पनि छैन।
त्यति चाहिँ गरिँदैन क्या, अनएक्सपेक्टेड हुन्छ होइन। को छाता बोकी बोकी ए पानी पर्ला कि असिनै झर्ला कि, ए जङ्गलको बिचमा तिहारको तयारी, ए बसेर गर्छौँ, ए पानीदेखि को डराउँछ, ए डराउँदैन।
जे पनि देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे। खुसी लाग्यो साथीहरू।
मलाई त यो नेपालमा छु जस्तो लागेको छैन,
आम्मो कहाँ स्विजरल्यान्डतिर छु जस्तो लाग्यो क्या हो। स्विजरल्यान्ड कस्तो छ के छ थाहै छैन, कहाँबाट स्विजरल्यान्ड आएको के।
हो कि क्या हो? तर यो नेपाल चाहिँ होइन है, जेसुकै भन्नु।
ए होइन होइन नि, नेपाल त होइन, हामी कहाँ नेपालमा छौँ त। We are at Bali. Sky यो उयो चाहिँ फुल्दिनु नि हौ। म तर फेरि पनि आउने छु, आउने छु। यो मेरो बाचा भयो, बाचा भयो है। जङ्गल पहराहरू ढुङ्गा पहराहरू सबै म फेरि पनि आउनेछु मेरो साथीहरूलाई लिएर, किनभने तिनीहरूलाई नि मनपर्छ नि त। ऊ फेरि हेर न पानी पर्नु थाल्यो। अनि यहाँ चाहिँ चुच्चे ढुङ्गा भन्दो रहेछ होइन। अनि त्यहाँ दाइले भन्नुभएको थियो, अघि पासाङ दाइले भन्नुभएको थियो, त्यहाँ चाहिँ एउटा जस्ट रेलिङ मात्रै छ, एउटा भ्यू हो, हेर्नु न भनेर भन्नुभएको थियो। अनि सोच्दै पनि थिएँ एउटा रेलिङ मात्रै छ अरे जङ्गलको बिचमा, कस्तो होला भन्दै भन्दै थिएँ होइन। यस्तो राम्रो रहेछ। जोका पर्यो साथीहरू, जोका पर्यो, हिँड्दैछ बहिनी। निकाल त उयसबाट, चप्पलले निकाल न, चप्पलले चप्पलले पुरै त।
योभन्दा एडभेन्चर त केही हुँदैन हौ। फेरि कति मजाले निस्किदिएको नि बिचरा, नत्र त कहाँ निस्किन्छ त हौ। एउटा थाहा भयो कि भगवान् पनि हुन्छन्, किनभने मलाई भिज्न मन थियो, उहाँले मलाई भिजाइदिनु भयो।
झमझम पर पानी गुर्जा गचैमा। साथीहरू के गर्नु अब, भिज्यो है पानी, झन् एकछिन रहन्छ होला रहन्छ होला भनेको त झन् झन् भिज्यो। पानी पनि बढ्दैछ, पुरै पानी पर्नु थाल्यो। अब जङ्गलको बिचमा हामी दुईजना मात्रै छौँ। I love you my YouTube family. फेरि पनि म यहाँ आउने नै छु भन्ने मैले बादा गरेको छु। त्यो चाहिँ पानी नपर्दाखेरि आउनु पर्ला होइन। अब क्यामेरा पनि भिज्छ, ज्याकेट पनि लोड भिजिसक्यो, अब त्यो क्यामेरा सेभ गर्ने पनि ठाउँ छैन। अब चाहिँ यतिकै फर्किन्छु ल। जे होस् चुच्चे ढुङ्गामाथि आएर रमाइलो गर्यो। ए लड्दै र पर्दै ए जुकाए फस्यो मेरो फोनमा सम्म हौ। है हाम्रो त खुन अति चुस्यो क्या आज ब्लड।
वाउ, हाम्रो ब्लड आज प्योर भएको छ। यतातिर नि हिँडिरहेको छ।
जुका गाइस यति जुकाले टोक्यो, यति अघि भिडियोमा दुईटा गऱ्यौँ नि, मेरो त यहाँ पेटमा पनि, यहाँ अहिले म देखाउँछु जुकाले टोकेको, यतापट्टि पनि हो, फोनमा पनि, ज्याकेटमा पनि, सबैतिर जुका के। जुका चाहिँ ओभर लाग्दो रहेछ। जुकासँग डराउने हामी पनि डराउँछौँ नि, सुरु सुरुमा त डर लागेको थिएन कि, अब त अति अट्याक गरेको जस्तै भयो क्या।
होइन टाँसेको के विधि क्या, टाँसिने मिसिन हुन्छ कि क्या हो?
फेरि त्यो जुका पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि, मान्छेको यस्तो त्यो उयो सुँघ्न साथ तिनीहरू टाँसिने खालको जुका रहेछ क्या। यहाँ चाहिँ हरियो खालको उयो हुँदै नहुने। अब यहाँ पो त ऊ कसरी आउँछ गऱ्योलाई फेरि त्यत्तिकै हो,
गड्योला के विधि हो यहाँ चाहिँ?
यत्तिकै छ नि यहाँ। आज लास्टै एडभेन्चर भयो यार,
हो, मलाई यति एडभेन्चर गर्नु नै थियो।
गर्नु नै थियो। अब यहाँ कसरी आउँछौ नानी तिमी?
यस्ता ट्रेकिङ स्रेकिङ फ्लप हाने हो मैले त। अब नि
उयो गरेर आऊ ल, बसेर आऊ है।
म त बसेरै हो त सकेको। कस्तो सक्या क्या सिस्ने टुई टुई हिँड्न।
अनि बानी छ नि त हौ पाहाडतिर हिँड्ने, आऊ त।
मेरो बानी त्यो किन नभएको त अनि?
जुक्का त कसम
म चाहिँ अमेरिकामा जन्मेको हो र।
ए झमझम झमझम पर्यो पानी गुर्जा घाटैमा।
जम जम जम
तर मलाई यस्तै चाहिएको पनि थियो क्या, र यस्तो जुका घारीमा त आइपुग्छौँ भनेर चाहिँ सोचेको थिइनँ नि त हौ मैले त।
गरिरहेको छ।
अनि के हो गाइज,
जुकाले मात्रै हो कि?
हात्ती मेरे साथी भन्थ्यो नि, अब त जुका मेरे साथी हो। यो भिडियो हेर्दाखेरि हजुरहरूलाई कस्तो लाग्दैछ कि हामीलाई चाहिँ त्यो सिक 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 भइरहेको छ त्यो जुकाले चाहिँ। उयो माथि फेरि ऊ पुरा डराउँछ क्या, ऊ हिँड्नु सक्दैन यस्तोतिर। पहिल्यैदेखि ऊ यस्तै हो, पहिला हस्टेलमा बस्दा पनि एकचोटि हामी कहाँ गएको थियौँ कि अति उसलाई त्यो हाइट त के हो नि, हाइट यसलाई हाइट नि भन्नु अलिकति त्यो यस्तो यस्तो ल्यान्डबाट पनि त्यस्तो फोबियै छ के, नडराएको जस्तो गरेको होला होइन।
हजुर
नडराएको जस्तो गरेको होला होइन। गडौला त्यत्तिकै पानी परेपछि झन् स्याउ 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 भइरहेछ।
मलाई देखेपछि
एक दुईवटा गडौला भएको भए नि हुन्थ्यो नि, झुप्पा झुप्पा क्या। अलिक उहाँ पर गएर जुगाहरू केलामै ज्यानमा चाहिँ उसको त मात्र नि अघि यत्रो यत्रो ढाडिएर झरेको क्या, त्यो ब्लड चुसेर अझ यत्रो त्यो जुगा यत्रो मोटो भइरहेको थियो।
राम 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 राम
यहाँ आइपुगेपछि त कस्तो रिलिफ भयो।
लाल दुपट्टा। अब मलाई कसैले केही रोक्न सक्दैन।
लास्टमा त्यहाँ पनि जुका हुने रहेछ क्या त्यो सलमा पनि।
नो जुका, नो गडेउला होइन, only sizzling sis and me and this nature.
ए मैले हजुरलाई लोकेसन भनेको छुइनँ कि क्या हो है। अब कतिजना त आउन रुचाउनुहुन्छ, अब सबैजना पहिला आइसकेको हो भन्ने पनि हुँदैन नि त। तल पाइलट बाबा आउनुहोस् अनि त्यहाँ सोध्नुहोस् चुचे ढुङ्गा कहाँबाट जान्छ भनेर। यता माथि हो त्यो पाइलट बाबा छिर्ने गेट छ नि, यतातिर पनि छ कि क्या हो। यहाँ पनि त खाएर झरेछ नि कति बेला थाहै छैन गाइज। हेर्नु कति खायो खायो। अरू छ ऊ तिम्रो हेर होइन ब्लड के ऊ।
यसरी ओन्ली ब्लड ब्लड।
फाइनली साथीहरू यहाँ खुल्लामा कहाँ यो जस्तो भयो। यतातिर पनि कुचु कुचु गरेको जस्तो लाग्छ, यता भित्रतिर नि कुचु। यहाँ हेर, यहाँ देखाउ त, यहाँ हेर्नु न गाइज, यहाँ खाएर झरेको। अनि यतापट्टि पनि यहाँ देख्नुभयो, यहाँ यत्रो जुका त दुईटा क्या अब कस्तो इमेजिन गर्नु न। अनि फेरि ब्यागभित्रबाट फोन झिकेको, फोनमा पनि यत्रो ढाडिराखेको भयो। त्यो हाम्रो कति बेला त्यो ब्लड चुसेर त्यो कता कताबाट सरेर गयो होला नि त, फोनै फालिदिएँ मैले त एकछिन त।
यस्तो हो क्या एडभेन्चर भनेको चाहिँ।
अगाडिको वेदर र अहिले हेर्नु न, अघि त कस्तो दामी थियो।
फेरि अहिले त पिच रोडमा हो, यतिकोलाई पिच रोड भन्न मिल्छ है फेरि।
यहाँ चाहिँ यहाँ भित्रतिर पनि कुचु कुचु गर्छ जस्तो लाग्छ, सुसु गर्नु पनि डर लागेको क्या अब। अरूतिर त ठिकै छ नि त, पस्यो भने त सकियो त नि। अझ मलाई आज तिमी र म केमा टिकटक बनाउनु मन थियो भन न। सुसेलीले बसन्तलाई डाकु डाकु जस्तो, फुलसँगै अटुट नाता गाँसु गाँसु जस्तो, नछोइने यो आकाश पनि छोइदेऊ।
टाकु टाकु लाग्छ लो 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 लो। मलाई चाहिँ फेरि मलाई यो गीत आउँदैन थियो हेर्नु होइन। म चाहिँ जस्ट झोला ग्याङटोन बेबी तिमी ब्याड बिच, अनि म चाहिँ तिमीलाई टोकेपछि बेबी हुन सक्छ रेबिज।
ए ठ्याक्क झोला पनि बोकिरहेको छ। अब चाहिँ झन् फेरि स्वर्गमै आयो है हामी गाइस। यो भनेको फेरि अब कहाँबाट कहाँबाट कहाँ आइसक्यौँ, हिँड्दै हिँड्दै हिँड्दै
हामी नि ओइ तर अहिले यस्तो गफमा डुबिएछ होइन लाइफको बारेमा, त्यही भएर यहाँ पुग्यो क्या डाइरेक्टली।
साँच्चै यहाँ आइपुग्यो। अँ
गफ नगरी हिँड्या भए त उही टुप्पामा भइन्थेन। रियालिटी भन त।
चिप्लिँदै चिप्लिँदै आएको, यो फोन बेसी भिजिसकेको थियो कि घरि गर्छ त्यहाँ चिप्लिन्छ, घरि चप्पल बेटारिन्छ, कस्तो चाहिँ चिप्लिन्छ होइन।
म जस्तो चिया लभरलाई मन परेन है यो ठाउँ, यो कारण एकदम हो क्या।
साँच्चीकै तिमी त ओभर चिया खान्छ है।
फेरि पहिला मलाई होस्टेलमा चिया कुमारी भन्थे, थाहा छैन र।
अँ यसो भनेदेखि हामी चियाहरू ल्याउँथ्यौँ होइन, अनि त्यस पछाडि उसलाई दिने कि कहिले कहिले अब बेसी ग्यास्ट्रिक भएर कि त कहिले कहिले चिया खानु मन नलागेको हुन्छ नि, त्यति बेला पनि नि होइन आफू ल्याउने, सिस तपाईँको भाग पनि ल्याउनु न।
अनि राति पनि त थर्मसमा रहेको चिया यत्रो गिलासमा हालेर ल्याएर अनि मै पिए जस्तो।
अँ अनि भावना दिदीले तिमीलाई राखिदिनु हुन्थ्यो नि उब्रेको चिया, त्यस्तो चिया खाने क्या।
ओइ याद आयो त्यो पल मेरो, चियामै डुबे पनि हुन्छ।
के याद आयो? अब त यहाँ बसेको कि जाडो हुन थाल्यो, पुरै काँडा पलायो, सबै भिजेको छौँ नि त, सबै नै भिजेको छौँ। अनि तातो चिया, चियर्स।
ए चियर्स भन्छन् क्या यसरी।
जिउ तात्तिने चिया रहेछ, अनि मिठो पनि राम्रो पनि क्या। जुकाहरूले त्यो टाँसिँदाखेरि हाम्रो सब रियाक्सनहरू कसैले खिचिदिएको भए नि यस्तो बवाल हुन्थ्यो नि यो भिडियो त।
तिम्रो सम्झना मेरो हात
उसको हातमा यत्रो कि गाइज।
सिस फेरि
पछि धेरै जुकाहरू आउनु थालेपछि आफूलाई पनि डर लाग्यो नि त। अब कहिले कहिले गाउँमा पो एक दुईवटा डरै हुन्छ। सुरुमा मेरो खुट्टामा टाँसेको थियो नि, मलाई डरै लागेको थिएन क्या, मलाई त्यस्तो साह्रो डर लाग्दैन। पछि त यत्रो यत्रो भ्याक्लुङहरू जस्तो क्या भयो। अनि उसकोमा नि त्यो नसकेर कि टाँसेर नि होइन नसकेर त्यो चप्पलले नि फ्याँकको।
म जुकालाई thank you भन्छु। मासु पनि कति मलाई किन हान्या क्या डङ,
खासमा चाहिँ त्यो जुकालाई हानेको हो कि हातमा चप्पलले कुटेको कुटे रहेछु।
किन हानिदिएको क्या उता उता मलाई त्यहाँ कुटिएर चाहिँ दुखेको क्या जुकाले भन्दा पनि।
अँ
तपाईँले कुट्या कसरी थियो नि मलाई।
यहाँ त इनड्राइभ पनि आउँदैन, लिफ्ट मागेर जानुपर्छ क्या हो।
मोमेन्ट अफ the day सोच्छु क्या,
ए
मलाई देखेपछि लिफ्ट दिइहाल्छ नि हौ।
अँ तिमी त जङ्गलको परी।
तपाईँ पो राम्री हुनुहुन्न त, राम्रीलाई देखेपछि लिफ्ट दिँदैन र के कुरा गरेको।
हेर्नु जाडोले गुजबम्स आएको अम्बो पुरै चिसो भयो, बिरामी चाहिँ नहोस् कि, अरू त केही हुँदैन।
6:30 भयो कि गाइस, यहाँबाट अब हिँड्दै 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 जानुपर्छ तल उयोसम्म, पाइलट बाबाको मन्दिरसम्म। जाडो भयो अब चाहिँ, साँच्ची जाडो भयो, सबै भिज्यो, बाहिरबाट लाउने ज्याकेट पनि छैन हो, जाडो भयो अति।
अब गएर तातोमा सुत्ने।
सुत्ने पहिला फ्रेस नुहाउनुपर्छ अनि सनक्क भएर कपाल सपाल सुकाउ।
ला बिर्सेछु नुहाउनलाई, नुहाउँछु।
के अब नुहाउने गएर
कस्तो फोडी भन्नुभयो होला है, तर म नुहाउँछु क्या गएर।
काम्नु थालेँ, काम्नु थालेँ त म त जाडोले। ऊ रुममा बस्छ नि त भक्तपुरमा, कहिलेदेखि आउनु मेरो रुम आउनु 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 भनेको आएको छैन।
या अँ क्या,
तर आज पनि अब यस्तो हालतमा त बस्दिनँ, मेरो लुगाहरू उतै गएर म फ्रेस हुन्छु।
next day next adventure.
There's always next time. स्मृति चाहिन्छ कि चाहिँदैन भ्लगमा भन्नु है फेरि।
Yeah thank you Ismu नभनेकोमा, स्मृति नै भन्दा ठिक छ।
अब तिम्रो बोयफ्रेन्डले भन्छ अरे इस्मु भनेर, अन्त के चाहिँ गर्नु?
बोयफ्रेन्डहरूले क्या कस्तो हो?
ए sorry sorry, that's my bad, no I'm not.
Are you mad? Are you mad?
उसले अघि यो इनड्राइभमा आएको रोड हो रे, यो रोडहरू सबै दाइले कटाइदिनु भएको, कहाँसम्म पुऱ्याइदिनु भएको हामीलाई।
मलाई साँच्चै आफू कहाँ गएकी थिएँ, अब अर्कोचोटि सोद्धा मलाई थाहा छैन।
म त भनिदिन्छु लोकेसन।
मान्छेलाई
मैले अघि बाचा त गरेँ फेरि यो ठाउँ आउँछु भनेर, तर जुकाहरू के जुकाहरू यत्तिकै छ।
डर म त हो क्या साँच्चै बाटै फिर्ता लिनु जस्तो छ।
गाडी आयो ओइ, रोकेर जाऊँ,
हुन त मैले कस्ता कस्ता फिर्ता लिइरहेछु, म ट्राई गर्छु।
रोकेर जाऊँ,
I try.
रोकौँ न।
Bye bye.
बाल दिएन यार हामीलाई त,
यो दाइको मुटु रहेनछ। अनलकी गर्लफ्रेन्ड त लकी हो उसको गर्लफ्रेन्ड होइन, उसको ऊ लोयल रहेछ क्या, बुझ्नुभयो नि।
बाल दिएन यार। तिमी जस्तो राम्रीलाई देखेर पनि रोकेन यार। ए ए ए त्यस्तै के अरे अघिको कुरा सम्झेर हाँस्दै हिँड्दै।
अरू केटीलाई दायाँ बायाँ नहेर्ने। म त कसम क्या त्यो कुरा चाहिँ म यो बाचा चाहिँ फिर्ता गर्दिनँ। Moment of the day award दिनु पर्दाखेरि मेरो माया दया पनि रहेनछ भन्ने त्यहाँ थाहा भयो होइन क्या। मलाई त मार्न खोज्दैन नि मान्छेले जुत्ताका लागि क्या।
खासमा चाहिँ मैले त्यो होइन, मैले खासमा जुकालाई मार्नु खोजेको हो क्या तिम्रो हातमा।
ए भगवान्, यसरी क्या बाङ बाङ यसरी क्या।
उसले
मलाई त त्यो यत्रो चप्पलले, यत्रो बुढो चप्पलले ब्ल्याङ ब्ल्याङ ब्ल्याङ, न मेरो माया दया रहेछ।
होइन कसम स्मृति तिमीलाई माया गर्छु कि, तर त्यो अब मेरो तल अर्को जुका पस्दैछ होइन, यता जुका पस्दैछ, यता ब्लड फ्लो भइरहेको छ, अनि उसकोमै यत्रो क्या, अनि आउँदा पनि आउँदैन, त्यो पातले गर्दाखेरि यस्तो चुटाउँदा पनि चुटिँदैन।
भयो नि हौ, होइन हौ। अनि के हानेको होइन, मेरै जिउमा मार्ने विचार हो क्या अरे त्यसलाई, ब्ल्याङ ब्ल्याङ हानेर क्या।
अँ तर तिमीलाई बेसी लाग्यो नि त है। खै त्यो ठाउँ देखाउ त, त्यो ठाउँ खै यहाँ कति यस्तो बनाइदिएछ नि, कत्रो पो थियो त जुका त।
म फेरि कुटाइ खाएकी, म फेरि कुटाइ खाएकी मजाले जान्छ कि ऊ। ओ my God, yellow bite, जुका ल बाइट।
तिम्रो नङ क्या हाँसुर चाहिँ हामी टुन्टे जस्तै भन्थ्यौँ नि यो। ए तर राति सम्झे यसो कि स्मी भन्दा पनि अब हजुरहरू क्या, अब एक कुनै दिन दिउँसोतिर कस्तो त्यो जङ्गलको बाटोहरू कस्तो डरलाग्दो ठाउँहरू गएर आएको हुन्छ नि, डरै लाग्दैन, वास्तै हुँदैन।
म त मर्छु।
अघि हामी अब त्यत्रो गएर आयौँ, राति बेडमा सम्झेर बेडमा पुगेपछि त्यो ठाउँहरू सम्झ त, अनि अहिले त्यो ठाउँमा पुग्नु रे भन्दाखेरि त्यति बेला चाहिँ डर लाग्छ क्या।
ओ my God. अनि बाफ्रे अब
गाइज हामीले चाहिँ इनड्राइभ बुक गरेको थियौँ, दाइ कहाँबाट पनि आउनुभयो होइन, तलसम्म चाहिँ डबल जान्छौँ, किन भन्दाखेरि अब अलिकति तलसम्म, त्यस पछाडि चाहिँ जहाँबाट इनड्राइभ प्रशस्त पाइन्छ त्यहाँदेखि चाहिँ उसले अर्कै गर्छ, मैले अर्कै गर्छु।
yeah
दाइ घुमाउनुहोस् न ल। ल साथीहरू यसरी पनि गइँदैछ है, फर्किँदैछौँ। यस्तो जङ्गलतिर ट्राफिक हुँदैन र हो, नत्र भए त आज त हामी त बल्ल दाइलाई पनि नि होइन बल्ल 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 पाएको, मैले अगाडिदेखि खोजिरहेको थिएँ, यस्तो टाढा त माथि त पाइँदैन होला। राम्रोसँग जानु ल, पुगेर ड्रायरले सेकेर न्यानो भएर बस्ने, फेरि पनि भेट्नेछौँ हामी है।
okay okay, you too, stay safe, bye, see you,
ल by, ल फेरि भेट्नुपर्छ ल।
bye. Okay okay.
ल Room पनि आइपुग्यो, ल भिजेको छ, यो ज्याकेट पनि यस्तो हेभी फिल भइरहेको छ कि त्यो भिजेर क्या गरौँ भइरहेको छ। अब योभन्दा बेसी केही नबोलिकन अब टक्कसँगले फ्रेस हुन्छु, नुहाउँछु ओर्छु, ड्रायरले कपाल पनि ड्राई गर्छु, फेरि झन् चिसो लाग्छ क्या, लाग्नु त लागिसक्यो होला, कस्तो चाहिँ भिजेको छ त हौ। तर आजको दिन कसम अघि म बाइकमा पनि सम्झिँदै सम्झिँदै आएको क्या, इन्ड्राइभर दाइ कस्तो राम्रो हुन्थ्यो कि नि, उहाँ राति भइसकेको थियो नि त, त्यो जङ्गलको बाटो एक्लै हिँड्नु भएको, मलाई एक्लै आउनु डर लागिरहेको थियो, तपाईँहरू अलिक टाइममै फर्किनु भएको भए हुन्थ्यो भन्दै भन्दै आउनुभयो, कस्तो मजाले गफ गर्दै आयौँ होइन। आज त यति रमाइलो भयो, उहाँले भन्नुभएको त एकदम राइट हो नि त, तर पानी झरीले गर्दा यताउता त्यस्तै भइहाल्यो सिचुएसन पनि है। मजा आयो, उसँग फेरि पनि भेट्छौँ, फेरि कतै जान्छौँ, रमाइलो गर्छौँ। आजको भिडियो के कस्तो लाग्यो भनिदिनु होला, अनि हजुरहरूलाई पनि त्यो ठाउँ पनि देखाएँ। तर वेदर खुलेको भए चाहिँ अझ सुनमा सुगन्ध यस्तो दामी देख्थ्यो कि। ठिकै छ, त्यतिको पनि हामी त रमाइलो गरौँ, राम्रो नै थियो। त्यो सनसेटहरू हुँदा अझ के के भ्यूहरू इमेजिन गर्दै आफै बसेको कि कस्तो चाहिँ दामी देख्दो रहेछ कि माथि त्यो भएर जङ्गल मुनि देख्दाखेरि दामी लागेको। भिडियोहरू गर्न जानुहुन्छ भने, रिलहरू बनाउनु जानुहुन्छ भने चाहिँ जानु भन्छु, एकदम राम्रो छ। ओन्ली जुकासँग डर लाग्दैन भने जुका चाहिँ ओभर टाँसिन्छ। अनि त्यो पनि पानी परेको सिजनमा हो, पानी परेपछि झन् जुकाहरू त अब के हो के हो एक्टिभ के पुरै। यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु कि भोलिको दिनमा पनि कतै जान्छु। हिजो पो त अलिकति उयो भएर रुममै बसिरहेँ त कहाँ सधैँ सधैँ त्यस्तो भएर त हुँदैन नि त नि। आज नि एकदम माइन्ड फ्रेस भयो, एकदम रमाइलो भयो। भोलि पर्सि हेर्दै गर्नु होला। यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला, जय होला होला।